मलाई लाग्छ गोरखनाथको मन्दिरमा जे भइरहेको छ राष्ट्र जागरणको चरणमा अगाडि बढिरहेको छ भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। आज विशेष गरी इतिहासका पूर्व विभाग प्रमुख त्रिभुवन विश्वविद्यालय हाम्रो सबैभन्दा ठुलो शिक्षाको केन्द्र हो, त्यहाँको प्रमुख भइसक्नुभएको आदरणीय सर यहाँ हुनुहुन्छ र सबैभन्दा बढी म आज चाहिँ प्रभावित सबैसँग छु, त्यही पनि रविन्द्र सरलाई म के भन्न चाहन्छु भने 40 वर्षको उमेरमा आफ्नो सम्पूर्ण सम्पत्ति ट्रस्टलाई दान गरेर रविन्द्र फाउन्डेसन बनाउनु भयो। आज 300 जना हरेक वर्ष उहाँले कालीगढहरू जो हाम्रो मौलिक कला संस्कृति बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ, अहिलेको युगमा पनि हाम्रो पुरानो कलालाई चाहिँ जीवित राख्नु, त्यो कुराको लागि चाहिँ उहाँले आफ्नो सम्पत्ति दान गरेर रविन्द्र फाउन्डेसन चलाइरहनु भएको छ र पुराना कलाहरूलाई जीवित बनाउने, मूर्तिदेखि वास्तुकलालाई जीवित बनाउने काममा उहाँ सक्रिय हुनुहुन्छ। यो मञ्चमा उहाँलाई पाउँदाखेरि इतिहास, त्यसपछि वास्तुकला, मौलिकतामा इन्जिनियरिङलाई लैजाने कुरा यहाँ उठेको छ। कुल मिलाएर राष्ट्रदेवको स्थानमा हामी खोजी मौलिकताको अभियान समृद्धिको यो कार्यक्रममा छौँ। यो मञ्चको नाम खोजी मौलिकताको अभियान समृद्धिको, हामी योगी नरेन्द्रनाथको तस्बिर यहाँ राखेका छौँ। त्यसपछि उहाँले भन्नुभएको एउटा महत्त्वपूर्ण भनाइ यहाँ रहेको छ, यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। यो सुगौली सन्धिभन्दा अगाडिको कथा यहाँ लेखिएको छ। एउटा राजनीतिक सिमानाले हामीलाई चाहिँ छुट्याए पनि हाम्रा वंशजहरू, हाम्रा दाजुभाइहरू बाहिर रहेका छन्। हामीलाई चाहिँ विदेशीले फुटाउने प्रपञ्च गरिरहेका छन्। हामी फुटेका भाइ जुटेर ती छुटेकालाई मिलाउँ भन्ने मुख्य लक्ष्य यो मञ्चमा जाने टाँगिएको छ। राष्ट्रदेव गोरखनाथको प्राङ्गणमा हामी उपस्थित छौँ। आज जे छलफल भयो, मलाई लाग्छ एउटा नयाँ जागरणको यो प्रारम्भ हो। एउटा गन्तव्यमा हामी जाने अगाडि बढ्ने प्रयत्न गऱ्यौँ आजबाट भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा श्रद्धेय गुरु राष्ट्रगुरु योगी नरेन्द्रनाथले जुन मौलिकताको कथा हामीलाई बताएर जानुभएको छ, गोरखनाथको आशीर्वादले यो देशको परम्परा, यो देशको शिक्षा, यो देशको संस्कार, यो देशको जाने जे कुरा जाने हामीले अँगाल्नु पर्ने थियो, त्यो कुरालाई लिपिबद्ध गराएर राष्ट्रगुरु योगी नरेन्द्रनाथले हामीलाई दिएर जानुभएको छ। धेरै राजनैतिक वादहरूका प्रयोगशालाको रूपमा नेपाललाई चाहिँ हामीले पायौँ र संसारको कुनै बेला यो ठाउँ यस्तो संसारका सम्पूर्ण राजा महाराजा गोरखनाथका शिष्य हुनुहुन्थ्यो। त्यो बेला वैदिक कालमा उहाँले दिएको शिक्षा र दीक्षा अनुसार संसार चलेको थियो। त्यो कुरालाई हामीलाई चाहिँ बताउने योगी नरेन्द्रनाथको विचारमा अब देश चल्नुपर्छ। यो देशको सभ्यता र संस्कृति, यो देशको चाहिँ गन्तव्य, यो देशले अँगाल्नु पर्ने बाटो के हो, त्यो योगी नरेन्द्रनाथले हामीलाई दिएर जानुभएको थियो। त्यस कारणले उहाँको विचारमा देश चलाउनका लागि, उहाँको विचार भनेको गोरखनाथले दिनुभएको विचार, योगीजीले दिनुभएको विचारमा अब देश चलाउनुपर्छ भनेर हामीले यो सानो प्राङ्गण यहाँ तयार गरेका छौँ। मान्छेलाई हेर्दा सानो लाग्ला, तर यो राष्ट्रदेवको प्राङ्गण हो। त्यस कारणले यहाँ जे चर्चा भएको छ यसले मलाई आज धेरै आशावादी विश्व हिन्दू युवा सङ्घलाई बनाएको कुरा म निवेदन गर्न चाहन्छु। हिजो चीनमा अरण्यको भन्ने चाहिँ 80 जना कलाकारको टोली लिएर चीन निर्माण गर्नका लागि, त्यहाँ चैत्य गुम्बा लगायतका जाने कुराहरू निर्माण गर्नका लागि हाम्रो अरण्यको भन्ने कलाकार यहाँबाट गएको कथा हामी सबैले पढेका हौँ। त्यो बेलै हाम्रो त्यो तागत रहेछ संसारभरि ज्ञान बाँडेको राष्ट्र भएको नाताले। त्यो आज चाहिँ विलुप्त भएर बेलायतका अथवा जाने विदेशी डिजाइनमा अहिले जसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ, त्यसले हाम्रो पहिचान गुम्यो। र रविन्द्र सरले जुन पुण्य कर्म गरिरहनु भएको छ, एउटा विद्यालय चाहिँ उहाँहरूले चाहिँ इन्स्टिट्युट चलाइरहनु भएको छ। म आज आग्रह यहाँ के गर्न चाहन्छु त भन्दाखेरि हामी मौलिकताको खोजीमा छौँ। यो मौलिकताभित्र हाम्रो समृद्धि छ भनेर राष्ट्रगुरु योगी नरेन्द्रनाथले हामीलाई बताएर जानुभएको छ। त्यसकारण त्यो विद्यालय जो इन्स्टिट्युट छ त्यसलाई विश्वविद्यालय बनाउने दिशातिर हामी अगाडि बढौँ, म यो निवेदन गर्न चाहन्छु। आज 300बाट 1000 जना वर्षमा उत्पादन गर्ने लक्ष्य उहाँले लिनुभएको छ। वर्षमा चाहिँ 1000 मात्रै होइन, 1 लाखै उत्पादन गर्नेतिर हामी जाउँ। हाम्रा जाने युवाहरू जसरी लेबरको रूपमा जाने बाहिर प्रयोग भइरहेका छन्, बाहिर गइरहेका छन्, त्यो चाहिँ यो चाहिँ जुन कला छ यसलाई संसारभरि नै फैलाइदिने, नेपालको चाहिँ जुन वास्तुकला छ त्यसलाई संसारभरि चाहिँ फैलाइने योजनाका साथ हामी अगाडि बढ्न सक्यौँ भने त्यो सम्भावना अहिलेको युगमा पनि छ। त्यसको सुरुवात अरनिकोले हिजो गर्नुभएको थियो, आज रविन्द्र पुरीले त्यसको चाहिँ सुरुवात गर्नुभएको छ। म यो आग्रह गर्न चाहन्छु, विश्व हिन्दू युवा सङ्घ तपाईँसँग सहकार्य गरेर तपाईँको सहयोगी भूमिका निर्वाह गरेर यो कलालाई देशव्यापी रूपमा फैलाउने, यो इन्स्टिट्युटलाई चाहिँ हरेक प्रदेशमा फैलाउने र यसलाई विश्वविद्यालय बनाउने दिशामा र हाम्रो सङ्गठन विश्वभरि पनि चाहिँ फैलिँदैछ, त्यो मार्फत पनि यो कलालाई चाहिँ विदेशमा बेच्न सकिने, योगदान गरेर चाहिँ पैसा आर्जन गर्न सक्ने दिशामा हामी लैजान सक्छौँ। यो प्रस्ताव मैले उहाँलाई गर्न चाहेँ र विश्व हिन्दू युवा सङ्घले उहाँसँग एउटा सहयोग पनि माग्न चाहन्छ। तपाईँका शिष्यहरूमध्येमा कुनै एकजना हामी विश्व हिन्दू युवा सङ्घमा केन्द्रीय समितिको रूपमा सदस्यको रूपमा उहाँलाई स्थान दिन चाहन्छौँ। कृपया यो निवेदन पनि यो मञ्चबाट मैले राख्न चाहेँ। अर्को कुरा, हामीले राष्ट्रिय झन्डाको राष्ट्रध्वज वन्दना भन्ने 2016 सालमा राष्ट्रगुरुले लेख्नुभएको कुरालाई हामीले स्वरबद्ध बनाउन गइरहेका छौँ। त्यसलाई भिजुअलाइज गर्ने योजनामा पनि हामी छौँ। त्यसको चाहिँ आज सानो अंश हाम्रो चाहिँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ चाहिँ सङ्गीत क्षेत्रको शिशिर योगीले चाहिँ सुनाउनु हुने नै छ। र धेरै कुरा लामो नभनेर हामीले चाहिँ कुल मिलाएर मौलिकतामा नेपालको समृद्धि छ भन्ने जुन योगीजीको भनाइ थियो, त्यो भनाइमा देश हिँड्न सक्यो भने संसारको हिजोको जुन गुरु राष्ट्रको गरिमा थियो त्यो फेरि प्राप्त हुन सक्छ र जुन समृद्धि र सन्तुष्टि खुसी हामीले चाहिँ खोजिरहेका छौँ त्यो प्राप्त हुन सक्छ। त्यस कारणले देशले योगी नरेन्द्रनाथलाई चिन्नुपर्छ। म नेपालमा क्रियाशील सम्पूर्ण राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका आदरणीय उपसभापति विमलेन्द्र निधि, सहमहामन्त्री प्रकाश शरण महत लगायत करिब करिब एक दर्जन केन्द्रीय सदस्यहरूले यो मञ्चबाट आफ्नो धारणा राखिसक्नु भएको छ। कैयौँ वामपन्थी राजनीति गरिरहनुभएका नेताहरूले पनि यो मञ्चबाट बोल्नुभएको छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने उहाँहरू सबैलाई यदि देश बनाउने हो भने जसले राष्ट्रवादको वकालत गरेको छ, जसले राष्ट्रको हितमा जाने कुरा गरेको छ, जसले राष्ट्रको हितको बाटो देखाएको छ, उहाँलाई सबै राजनीतिक दलले आफ्नो आदर्श पुरुषको रूपमा, आफ्नो जाने आदर्श नेताको रूपमा सबैले ग्रहण गर्नुपर्छ भन्ने अपिल पनि म यो मञ्चबाट राख्न चाहन्छु। र अहिले हामी एकदम जागरणको चरणमा जाने अगाडि बढिरहेका छौँ। हाम्रो नजिकै पुस 27 आइरहेको छ। यसलाई हामीले राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरेका छौँ। राष्ट्रिय एकता दिवस मजाक जस्तो बनिरहेको यो शब्दलाई वास्तवमै अब हामीले जाने जीवित बनाउनु पर्ने अवस्था छ। त्यो दिनमा माइतीघर मण्डलामा यो देशका विभिन्न राजनीतिक दलमा आबद्ध हुनुभएका युवाहरू, बुद्धिजीवीहरू, देशको चाहिँ राजनीतिमा आबद्ध नभएका तर राजनीतिसँग असन्तुष्ट रहनुभएका सम्पूर्ण युवा साथीहरू काठमाडौँ उपत्यकामा र नेपाल का चाहिँ विभिन्न सहरमा हुनुहुन्छ भने पनि कमसेकम 27 गते राष्ट्रिय एकता दिवस मनाउन काठमाडौँमा उपस्थित भइदिनुहोस्। यहाँ उपस्थित हुन सक्नुहुन्न भने कृपया चाहिँ आफ्नो सहरमा राष्ट्रिय एकता दिवस मनाउनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र त्यो दिन विशेष गरी अब राष्ट्र जागरणको यो चरणमा छ कि अब हामी समृद्धिको बाटोमा अगाडि बढ्न खोजेका छौँ। हामी चाहिँ गरिब भन्नलाई चाहिँ जन्मेका होइनौँ। हाम्रो देशभित्र यति धेरै तागत छ कि हामी समृद्ध बन्न सक्छौँ। त्यो हाम्रो अधिकार हो। त्यो अधिकारका लागि लाखौँ रोजगारी सिर्जना गर्न सक्ने, अरबौँ रुपियाँ चाहिँ विदेशबाट चाहिँ नेपाल भित्र आउन सक्ने एउटा बहुमूल्य जडीबुटी हाम्रो बिचमा छ। गाँजा 300 वर्षभन्दा अगाडिको लामो चाहिँ इतिहास रहेको छ सिंहदरबार वैद्यखानाको। त्यहाँबाट दर्जनौँ औषधिहरू त्यसको चाहिँ आधारमा त्यसलाई चाहिँ त्यसबाट चाहिँ निर्माण हुन्थे। यस्तो औषधिकै 11-12वटा औषधिहरू चाहिँ त्यसबाट छन्। त्यसमध्येमा सबैभन्दा सुन्न लायकको एउटा चाहिँ रोचन रमाइलो चाहिँ एउटा चाहिँ चर्चित औषधि छ। अहिले चाहिँ यौनवर्धक औषधिको रूपमा भिएग्रा भन्ने संसारको बजारमा आएको छ। तर त्यही बेला गाँजाबाट बनेको भोग्य सुन्दरी भन्ने एउटा औषधि थियो, जसले चाहिँ यौनवर्धक औषधिको रूपमा चाहिँ काम गर्थ्यो। त्यो हामीसँग हिजै उत्पादन भएको थियो, 100-200 वर्ष अगाडि उत्पादन भएको थियो। आज सायद त्यो गाँजामाथि प्रतिबन्ध नलागेको भए संसारभरि त्यो औषधि बिक्री भइरहेको हुन्थ्यो र अरबौँ जना डलर हाम्रो देशमा भित्रिरहेको हुन्थ्यो। त्यस कारणले यो देशमा गाँजालाई हामीलाई जाने गरिब बनाउनलाई अवैध बनाइयो, जबरजस्ती लादेर धम्की दिएर राज संस्थाको समाप्ति गरिदिन्छौँ भन्नेसम्म, त्यो बेला राज संस्था थियो, समाप्ति गरिदिन्छौँ भन्ने लिखित चाहिँ धम्की दिएर समेत त्यसमाथि प्रतिबन्ध लगाएको छ।
अब संयुक्त राष्ट्रसङ्घले यो खतराको चाहिँ एकदम गम्भीर खतराको चाहिँ लागु औषधमा राखेको त्यसबाट पनि हटाइसकेको अवस्थामा यो देशमा जति सक्यो छिटो गाँजा वैधानिक हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अहिलेको राजनीति कुर्सीप्रति केन्द्रित छ, हाम्रो कुरा सुन्नेवाला छैनन्। त्यसकारणले हाम्रो माग समृद्धि हो, हामी समृद्ध हुन चाहन्छौँ, त्यसको लागि गाँजा वैधानिक बनाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसको लागि राष्ट्रिय एकता दिवसको दिन पुस 27 गते माइतीघर मण्डलाबाट यो देशमा गोरखनाथको आदेशले आजबाट गाँजा वैधानिक बनाइएको छ, त्यो अनुसारको कानुन सरकारले बनाउनुहोस् भनेर सरकारलाई निर्देशन दिने गरेर हामी जनता त्यहाँ उपस्थित हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। यसका लागि काठमाडौँ उपत्यका र वरिपरि रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई माइतीघर मण्डलामा 27 गते 1 बजे उपस्थित भइदिनका लागि पनि म आग्रह गर्न चाहन्छु।